सम्मानित व्यक्तित्वहरू बुलो मुकारुङ, म उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष विष्णु न्यौपानेज्यू समक्ष उहाँहरूलाई मालाबाट स्वागत सम्मान अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भवानी मिश्र पुरस्कारबाट सम्मानित व्यक्तित्व टिका भण्डारीज्यू, म उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भवानी मिश्र पुरस्कारबाटै सम्मानित व्यक्तित्व होम सुवेदी, म उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भवानी मिश्र पुरस्कारबाट सम्मानित व्यक्तित्व हरि कटेलज्यू, म उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसपटक हामीले दुईवटा संस्थाबाट प्रभावित भएर उहाँले गर्नुभएको कर्मलाई साथीहरूले हामीलाई गर्नुभएको सिफारिस र हाम्रो सिफारिस समितिले गरेको सिफारिसलाई कार्य समितिले अनुमोदन गर्दा दुईवटा संस्था यसपटक यो पुरस्कारद्वारा अर्पित हुन लागिरहनु भएको छ। तसर्थ म भवानी मिश्र पुरस्कारद्वारा सम्मानित रहनुहुने संस्था वरदान सम्मान समूह, जो दार्जिलिङमा रहेर विभिन्न व्यक्तित्वहरूलाई उठाउनको लागि त्यस ठाउँबाट कर्म गरिराख्नु भएको छ, म यस संस्थाकी अध्यक्ष सोनु राईलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस दमक नगरीमा रहेर लामो समयदेखि कलाको क्षेत्रमा र कलाको क्षेत्रमा प्रवेश गर्न चाहने प्रतिभाहरूलाई कस्तो खालको योग्यता क्षमता र कस्तो खालका सिपहरू चाहिन्छ, सदैव ती सिपहरूद्वारा उजिल्याउनको लागि सधैँ प्रयत्नरत अर्को संस्था छ कदम थिएटर। र कदम थिएटरबाट पनि म हेरिरहेको छु सिजनजी, त्यसै गरी हेमन्त सर अगाडि रहनुभएको छ। म सायद हेमन्त सर अध्यक्ष रहनुहुन्छ क्या, र म हेमन्त सरलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग अर्को एउटा सम्मान पनि छ, तुलसादेवी न्यौपाने स्मृति पुरस्कार। अघि नै पनि हामीले भनिसक्यौँ, डाक्टर लेखनाथ न्यौपाने उहाँको परिवारद्वारा यो स्थापना गरिएको पुरस्कार हो। यो पुरस्कारद्वारा सम्मानित व्यक्तित्व कुन्ता शर्मा बाटैमै रहेको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ आउँदै गर्नुहुन्छ, हामी उहाँ आइसके पछाडि उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। र अहिले चाहिँ हामी हाम्रा प्रतिभाहरूलाई सम्मान अर्पण गर्ने सन्दर्भमा म बुलु मुकारुङको सम्मान पत्र वाचन गरिदिनु हुन बिन्दु दाहाल सर समक्ष हार्दिक अनुरोध गर्दछु।
भाषा, साहित्य, कला, संस्कृति, खेलकुद र समाज कल्याणका निम्ति साहित्य कला सङ्गम दमक, झापा, कोशी प्रदेश, नेपाल। स्थापना 2052 1995। सम्मान पत्र बुलु मुकारुङ। प्रिय स्रष्टा, भाषा, कला, साहित्य र संस्कृति राष्ट्रका विशिष्ट पहिचान हुन्। यिनीहरूले नै असल समाजको निर्माण गर्छन्। असल संस्कृति समाज राष्ट्र हुँदै संसारभर फैलन्छ र समग्र मानव जातिलाई नै असल बनाउँछ। यस्तो असल संस्कृतिको प्राप्ति जो कोहीको पहुँचको विषय नभएर विलक्षण प्रतिभा र गहन साधनाको संयोजनले निकाल्ने उच्चस्तरीय परिणाम मात्र हो। सन् 1959 जनवरी 1मा पिता दुर्गा प्रसाद र माता पार्वती मुकारुङ राईका पुत्र रत्नका रूपमा दिल्पा अन्नपूर्ण भोजपुरमा जन्म लिएर सिक्किम र सिक्किमका व्यक्तित्वहरू 2053, सङ्गीतको प्रारम्भिक ज्ञान 2057, जापानको चक्कर 2057, 22 जङ्घार तरेपछि 2057, धुनभित्रका गीतहरू 2058, सङ्गीत आरोहण 2059 लगायत 2 दर्जन कृति र 3 दर्जन सिडी एल्बमका स्रष्टा, सम्पादक, निर्देशक एवं सृजनशीलताको खानी तपाईँ बुलु मुकारुङले नेपाली कला र सङ्गीतको श्रीवृद्धिमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गरी नगद रु 35,000 सहित भवानी मिश्र पुरस्कार 2081बाट विभूषित गर्दछु। प्रमुख अतिथि ज्ञानेन्द्र खतिवडा, भाषा सङ्ग्रामी एवं वरिष्ठ साहित्यकार, सिलगढी, दार्जिलिङ। यसै गरी अध्यक्ष विष्णु न्यौपाने, साहित्य कला सङ्गम दमक, महासचिव दीपक सुवेदी, साहित्य कला सङ्गम दमक। पुरस्कार अर्पण समारोह 2081 चैत्र 30 गते। धन्यवाद।
तसर्थ म यो सम्मानपत्र वाचन गरिदिनु हुन म ओमप्रसाद खनालज्यू समक्ष अनुरोध गर्दछु।
सम्मानित व्यक्तित्व डाक्टर टीका प्रसाद भण्डारीज्यूको सम्मान पत्र वाचन गर्न लागिरहेको छु। साहित्यकला सङ्गम दमक झापा सम्मान पत्र डाक्टर टीका प्रसाद भण्डारी, प्रिय स्रष्टा, निर्देशक एवं साहित्यकार, लोक जीवनभित्र मथिएर नौनी बन्दै ढल्केका सिर्जनाहरूलाई टपक्क टिपेर धुलो मैलो टकटक्याउँदै आफ्नो घारिएको कला भर्दै जन जनको मन मनसम्म सङ्गीतबद्ध धुनसँगै गाँसिएर बस्न, हृदयसँग जोडिएर युगौँ युग जिउन चेतनाका बीज उमार्दै संसारबाट संसारभरि छाउन सफल व्यक्तित्व राष्ट्रका गहना हुन्, समाजका अमूल्य निधि हुन्। विक्रम सम्वत 2021 साल जेठ 13 गते पिता भेषराज भण्डारी र माता जानुका देवी भण्डारीका पुत्र रत्नका रूपमा शान्तिनगर झापामा जन्मिएर साहित्य र कलाको क्षेत्रमा लेखन, निर्देशन, व्यवस्थापन तथा अनुसन्धान गर्दै नेपाली भाषा र साहित्यको पुनर्जागरण, उत्थान र अभिवृद्धिमा समर्पित तपाईँ डाक्टर टीका प्रसाद भण्डारीले रेडियो नेपाल र विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर नेपाली भाषा, कला र साहित्यको श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँको जीवन रहन्जेल यस्ता पवित्र कार्यहरूमा निरन्तर लागिरहन प्रेरणा मिलिरहोस् भनी नगद रु 35,000 सहितको भवानी मिश्र पुरस्कार 2081 द्वारा विभूषित गर्दछौँ। ज्ञानेन्द्र खतिवडा प्रमुख अतिथि, भाषा सङ्घामी एवं वरिष्ठ साहित्यकार, सिलगढी दार्जिलिङ, विष्णु नेउपाने अध्यक्ष साहित्यकला सङ्गम दमक, दीपक सुवेदी महासचिव साहित्यकला सङ्गम दमक। पुरस्कार अर्पण समारोह 2081 चैत्र 30 गते। धन्यवाद।
होम सुवेदी मान्य स्रष्टा, निरन्तर मलजल र स्याहार नपुगेसम्म बन्जर हरियालीमा रूपान्तरण हुँदैन। ज्ञानको ज्योति हृदयमा नछरेसम्म मनको उज्यालोले समाज बदल्न सक्दैन। शिक्षाको उज्यालोमा साहित्यको लालित्य मिसाएर जगतलाई नै पोत्न सके समाजको मुहारमा बाँकी श्रृङ्गार थपिरहनु पर्दैन। विक्रम सम्वत 2009 सालमा पिता पद्मप्रसाद सुवेदी र माता राधिका देवी सुवेदीका पुत्र रत्नका रूपमा अमरपुर पाँचथरमा जन्मेर शिक्षासँगै साहित्य सेवामा लागि कालीपोके, मर्माहत, भुइलिएको तालु, किस्ताबन्दी, पद्यान्तर, स्वर्गबाट वितृष्णा जागेपछि, आसन ग्रहण लगायतका विभिन्न कृतिका माध्यमबाट नेपाली भाषा साहित्यको हृदय उज्यालो बनाउनु भएकोले उक्त गुणको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री होम सुवेदीलाई नगद 35,000 सहितको भवानी मिश्र पुरस्कार 2081बाट विभूषित गर्दछौँ। अन्य विवरण यथावत रहेको जानकारी गराउँदछु। हस्, धन्यवाद। यो पुरस्कार अर्पण गरिदिनु हुन म डाक्टर गोपाल भण्डारीज्यू समक्ष अनुरोध गर्दछु र त्यसै गरी सहजीकरण गरिदिनु हुन सभापतिज्यू समक्ष अनुरोध गर्दछु।
यस संस्थाको सदस्य यादव प्रसाद, उपाध्यक्ष यादव प्रसाद अधिकारीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
आदरणीय साहित्यकार, जीवन आफै एउटा सिर्जना हो र सिर्जना एउटा सुन्दर जीवन। युगलाई युगौँ दिशा निर्देश गर्ने कृतिहरू सिर्जनाका उच्चतम नमुना हुन्। त्यस्ता कृतिहरू जन्माउन सक्ने युग पुरुषहरू समाजमा विरलै जन्मन्छन् र कहिल्यै मर्दैनन्। विक्रम सम्वत 2025 साल चैत्र 14 गते नेचा सल्यान गाउँपालिका 4 सोलुखुम्बुमा जन्मेर बिलौनै बिलौना लघुकाव्य 2045, अनावृत्त आकृति कविता सङ्ग्रह 2061, आँखामा अल्झिएका आँखाहरू गजल सङ्ग्रह 2064, मुटु टुक्रिएपछि मुक्तक सङ्ग्रह 2069, काँडा टेकेर फुलका कुरा गजल सङ्ग्रह 2072, माधववाणी खण्डकाव्य 2073, हिउँ चुलीमा हिउँ बाल कविता सङ्ग्रह 2079, चन्द्रकान्ति कविता सङ्ग्रह 2044 लगायत कृतिका सर्जक, कवि, सम्पादक, उन्नत चेतना र सिर्जनाका सम्वाहक, नेपाली साहित्यका जाज्वल्यमान नक्षत्र तपाईँ श्री हरि कटेलले नेपाली साहित्यको श्री वृद्धिमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नगद रु 35,000 सहित भवानी मिश्र पुरस्कार 2081बाट विभूषित गर्दछौँ।
सम्मान अर्पणको कार्यक्रम वरदान सम्मान समूहको रहेको छ। तसर्थ म यो सम्मान संस्थाको तर्फबाट ग्रहण गरिदिन हुन सोनु राई समक्ष अनुरोध गर्दै विराटनगरबाट पाल्नुहुने म कविता चापागाईलाई यो पुरस्कार हस्तान्तरण गरिदिन हुन, अर्पण गरिदिन हुन, स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वरदान सम्मान समूह दार्जिलिङ। भाषा मानव जीवनको सुन्दरतम आविष्कार हो भने साहित्य सर्वोत्तम कलामा मानव सभ्यता देखाउने जीवन दर्शन हो। यस्तो भाषा, कला र साहित्यको उत्थान, विकास र सम्वर्धनमा जीवनको सम्पूर्ण ऊर्जा प्रवाह गर्ने स्रष्टाहरू राष्ट्रका धरोहर हुन्, समग्र मानव जातिका कुलभूषण हुन्। सन् 2018देखि भाषा, साहित्य, कला, संस्कृति, पत्रकारिता र समाजसेवाको क्षेत्रमा निरन्तर काम गर्दै विभिन्न प्रतिभा तथा व्यक्तित्वहरूलाई सम्मान तथा प्रेरणा प्रदान गर्दै आएको उन्नत चेतना र सिर्जनाको संवाहक छिमेकी मित्र राष्ट्र भारत दार्जिलिङको जज्वल्यमान नक्षत्र वरदान सम्मान समूहलाई अनुकरणीय कार्यको निरन्तरता, गतिशीलता र अझै सङ्लो एकबद्धताका लागि थप प्रेरणा जागृत होस् भनी नगद रु 35,000 सहितको भवानी मिश्र उत्कृष्ट पुरस्कार 2081 द्वारा विभूषित गर्दछौँ। ज्ञानेन्द्र खतिवडा प्रमुख अतिथि, भाषा सङ्ग्रामी, वरिष्ठ साहित्यकार, सिलगढी दार्जिलिङ। विष्णु न्यौपाने अध्यक्ष, साहित्य कला सङ्गम दमक। दीपक सुवेदी महासचिव, साहित्य कला सङ्गम दमक। पुरस्कार अर्पण समारोह 2081 34 गते अप्रिल 12 2025। Thank you.
धन्यवाद। म यो वरदान सम्मान समूहका साथीहरूलाई, सबै साथीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र वाचनको लागि म वीरेन्द्र खड्काज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
कदम थिएटर दमक झापा। रङ्गमञ्च मनोरञ्जन मात्र होइन, परिवर्तनको स्वर पनि हो। सामाजिक जीवनका सबै पाटाहरूलाई जीवन्त अभिनयद्वारा जीवन दिई जीवन परिवर्तन गराउने विश्वासका साथ 2073 पौष 28 गते दमकमा स्थापना गरिएको दमक थिएटरले मरिचेको टुप्पी, गैँडा टाइम्स, जय माया आफू मात्र मिठा पानी आइपुगी आदि जस्ता नाटकहरूको मञ्चन, 100भन्दा बढी सडक नाटकहरूको प्रस्तुति, 50 कचहरी नाटक, 50 चौतारी नाटक र विविध थिएटर वर्कसप मार्फत सामुदायिक चेतना फैलाउने, कलाकारहरूलाई आत्मनिर्भर बनाउने, व्यावसायिक नाटक निर्माण गर्ने, नाट्य प्रशिक्षण सञ्चालन गर्ने जस्ता कार्यहरू नाटक, नृत्य, सङ्गीत, कला र भाषा साहित्यको श्रीवृद्धिमा पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै निरन्तरतामा आफै अझै गतिशीलता थपियोस् भनी नगद रु 35,000 सहितको यो साहित्य कलाश्री पुरस्कार 2081 द्वारा विभूषित गर्दछौँ। प्रमुख अतिथि ज्ञानेन्द्र खतिवडा, भाषा सङ्ग्रामी एवं वरिष्ठ साहित्यकार सिलगढी। अध्यक्ष विष्णु न्यौपाने, साहित्यकला सङ्गम। महासचिव दीपक सुवेदी, साहित्यकला सङ्गम। पुरस्कार अर्पण समारोह 2081 चैत्र 30 गते, 12 अप्रिल 2025। धन्यवाद।
र वास्तवमा यो हाम्रो धन्यवाद ज्ञापनको कार्यक्रम पछिबाट राखिएको थियो, तर हाम्रो अध्यक्षज्यूले मलाई यहाँ मञ्चमा बोलाइहालेपछि मैले मेरो यो धन्यवाद ज्ञापन यहाँनिर यसरी सुरु गर्न लागिरहेको छु। प्रथम चाहिँ हामी यहाँनिर हाम्रा आजका कला सङ्गमका सम्पूर्ण पदाधिकारीगणहरूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछु र हाम्रा वरदान सम्मान समूहका सम्पूर्ण हाम्रा सदस्यहरूलाई पनि एकैछिन मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछु। कला सङ्गम, साहित्य कला सङ्गम त्यो शब्दहरूको तीर्थ हो जहाँ आत्मा स्नान गर्छ। साहित्य कला सङ्गम त्यो शब्दहरूको तीर्थ हो जहाँ आत्मा स्नान गर्छन् र भावनाको नदी बग्छ अनि ममतालाई पनि बोल्न सिकाउँछ, साथै चेतनाको दियो बाल्छ, अँध्यारो भित्र उज्यालो उम्रिन्छ। साहित्य कला सङ्गम समयको छालहरूमा पौरिएको त्यो अमर दीप हो जुन कहिले निभ्दैन, जो कहिले निभ्दैन। र हामी यस संस्थाका हाम्रा संस्थापकज्यूहरूलाई हाम्रा वरदान सम्मान समूहको पक्षबाट माल्य अर्पण अनि सानो उपहार दिएर उहाँलाई हामी कृतज्ञता अर्पण गर्दछौँ सर्वप्रथम। र हाम्रा कला सङ्गमका हाम्रा 10 हाम्रा प्रमुख पदाधिकारीगणहरूलाई यस मञ्चमा उभिदिने हामी आग्रह गर्दछौँ। र हाम्रा अध्यक्ष कला सङ्गमका अध्यक्षज्यूलाई हाम्रा कोषाध्यक्षको बाहुलीबाट माल्य अर्पण भइरहेको छ र हाम्रो सानो उपहार यहाँहरूलाई दार्जिलिङबाट हामी पनि रित्तो हात आउन आएका छैनौँ र उहाँहरूलाई यो सानो उपहार प्रदान गरिरहेका छौँ हाम्रा कोषाध्यक्षकै बाहुलीबाट, सहकोषाध्यक्षको बाहुलीबाट।
बिन्दु सर, म बिन्दु सरलाई उहाँहरूको सम्मान ग्रहण गर्न लागिरहनु भएको छ, हाम्रो संस्थाको उपाध्यक्ष। म त्यसै गरी हाम्रो संस्थाका साथीहरू उपाध्यक्ष यादव प्रसाद अधिकारी, म उहाँलाई स्टेज तल्लो भागमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष ओम प्रकाश खनाल सर स्टेजमै रहनुभएको छ।
त्यसैगरी सदस्य डाक्टर लेखनाथ नेउपाने, म उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सदस्य मेघनाथ बन्धु, म उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सदस्य वीरेन्द्र खड्का, म उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पूर्व अध्यक्ष नरपति पाण्डे सर, मैले हेमसादा पनि देखिरहेको थिएँ, उहाँको मायाको चिन्ह हरि कटेल सरलाई हस्तान्तरण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। मैले यही समयको खाली समयको सदुपयोग गर्न खोजेँ। अबको समय सुमित्रा अविरल।
समयको पाबन्दी छ र हामी पनि समयलाई कदर गर्छौँ र म सरर उहाँहरूलाई यो धन्यवाद ज्ञापन अर्पण गर्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। साहित्य कला सङ्गम शब्दहरू मात्र होइन, साहित्य कला सङ्गम शब्दहरू मात्र होइन, यो चार अक्षरहरूको समायोजना मात्र होइन, यो एउटा चेतनाको प्रयोगशाला हो जहाँ साहित्य र कलाको अनन्त रचनात्मक हात समातेर अघि बढ्दछ। साहित्य जीवनको अतिरिक्त अनुभूति हो, कला त्यो अनुभूतिको रूप हो र सङ्गम त्यो मिलन बिन्दु जहाँ आत्मा, विचार, भावना र अभिव्यक्तिहरू एकाकार हुन्छ। आज हामी वरदान सम्मान समूह जुन संस्था सामु उभिएका छौँ, त्यो संस्था कुनै एउटा व्यक्तिको सपना मात्र होइन, यो समयले निखारेको आन्दोलन हो। साहित्य कला सङ्गम जसले नवोदित सर्जकलाई आत्मबल दिएको छ, जसले अनुभूति स्रष्टाहरूलाई सम्मानको आसन दिएको छ, नयाँ प्रतिभाहरूलाई उजागर गरेको छ, सृजनालाई सहारा दिएको छ, शब्दहरूलाई आत्मा दिएको छ। यस मञ्चले हामीलाई विचार साट्ने अवसर प्रदान गरिएको छ। कति स्रष्टा, कति सृजनाहरू यस मञ्चबाट निस्किएर समाजमा विचार बनेका छन्, चेतना बनेका छन्। यसै सन्दर्भमा भन्नुपर्दा वरदान सम्मान समूहलाई प्रदान गरिएको भवानी मिश्र पुरस्कार एउटा सम्मान होइन, यो एउटा सङ्केत हो। साहित्य कला सङ्गमको दृष्टिकोण कति गहिरो र सटिक छ भन्ने। सृजनाको मूल्याङ्कन सरल हुँदैन, यसैले यो पुरस्कारले सृजनाशीलतामा नयाँ ऊर्जा थपिएको छ। आज म केवल आफ्नो तर्फबाट होइन, मेरो समूहको, मेरो सहकर्मीहरूको, सम्पूर्ण साहित्यिक समुदायको तर्फबाट साहित्यिक कला सङ्गमलाई हृदयदेखि आत्माको गहिराइबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिएको विश्वास, स्थान र यो सम्मान हामीलाई मार्गदर्शन मात्र होइन, प्रेरणा र प्रतिबद्धताको स्रोत बनेको छ। साहित्य कला सङ्गम एउटा उदार वटवृक्ष हो जहाँ सृजनाहरू उम्रन्छन्। सङ्गीत र कविताको सिँचाइले यहाँ सपनाहरू झर्दछन्, शब्दहरू तपाईँहरूको काखमा आएर चिन्तनमा फुल्दछ, फेरि सृजनाकालको साँझमा अस्ताउँछन्, कहिले त्यो अस्ताउँदैन, कहिले त्यो घाम। हामी आशा गर्दछौँ यो सङ्गम सदैव सशक्त बनोस्, आजीवन सजीव बनोस्, अझ समावेशी बनोस्, सृजनशीलतालाई आत्मीय काख दिइरहन्। कारण साहित्य कला सङ्गम ती शब्दहरू हुन् जुन शिखर झुक्दा गर्व जाग्दछ। यी पलहरू हुन् जहाँ मौनता पनि गुन्जन्छन्, आत्मा पनि संवाद गर्छन्। आजको यो कृतज्ञता शब्द मात्र होइन, तर भावनाको सम्मान हो। हाम्रो सानो अभिव्यक्तिलाई तपाईहरूको गहिरो योगदानको सागर सामु राख्दा यो थोपा जस्तो लाग्छ, तर यो थोपामा म सम्पूर्ण कृतज्ञता बोकेर अर्पण गर्दछु। साहित्य कला सङ्गमप्रति हामी कृतज्ञ छौँ। शब्दहरू सकिन सक्छन्, तर स्मृति र सम्मान कहिले मेट्दैनन्। धन्यवाद, नमन, जय सृजना। र यो मैले कला सङ्गमलाई कृतज्ञता राखेपछि यही भारतको भूमिबाट वरदान सम्मान समूहलाई प्रोत्साहन र जाँगर दिइरहेका भारतका ती अनुयायीहरू जो हाम्रा वरदानको शिरमा हात राखिरहन्छन्, उहाँहरूलाई पनि मैले यहीँबाट सम्झना गर्नु यो अर्को मेरो कर्तव्य हो। हामी वरदान सम्मान समूहको कर्तव्य हो। र यसै भूमिबाट म सम्झना गर्छु हाम्रा दार्जिलिङका सभासद आदरणीय सर अनुज थापाज्यूलाई, जसले हामी वरदान सम्मान समूहको शिरमा जहिले हात राखिरहेको हुन्छ। यसरी नै हामी सम्झना गर्छौँ सन्त र बोर्स एलोमाईलाई, जसले हाम्रो कार्यक्रमहरूमा हामीलाई शिरमा हात राखिरहन्छ। यसरी नै हाम्रा वरदानका दुई कर्मठ कार्यकारिणी सदस्यहरू अनमोल राई अनि दीपक राईज्यूलाई हामी यहाँ सम्झना गरिरहेको छौँ, किनभने उहाँहरू हाम्रा मेरुदण्डहरू हुनुहुन्छ, हाम्रो पछाडि पर्दा पछाडिका हाम्रा आशीर्वादहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई जहिले पनि हामीलाई वरदानलाई सहयोग र प्रेरणा उजागर दिइरहेको हुन्छ। र हामीले अघि वरदान सम्मान समूहको यहाँनिर परिचय राख्न सकेनौँ, यो पनि म अलिकति वरदान सम्मान परिचयका हाम्रा पदाधिकारीगणहरूलाई म यहाँ परिचय राख्न चाहन्छु, किनभने यो किन मैले राख्न चाहेँ, अलिकति समय लिए, म क्षमा चाहन्छु आयोजकप्रति। सोनु राई, हाम्रा अध्यक्ष सोनु राई ख्यातिप्राप्त गायिका हो। सोनु राईको विषयमा मैले भनिरहनु पर्दैन। सोनु राई भनेको दार्जिलिङको चाहिँ एउटा स्तम्भ हो। सोनु राईको नामै नै उहाँको परिचय हो। र म सुमित्रा अविरल, म पनि यताउता छटपटी गरिरहन्छु र धेरथोरले सुमित्रा अविरल भनेर चिन्ने गर्छ। तर हाम्रा अन्य यहाँनिर उपस्थित हाम्रा वरदान सम्मान समूहका हाम्रा पदाधिकारीगणहरू जसले साहित्य पनि लेख्दैनन् तर उहाँहरूले साहित्यलाई माया गरिरहन्छ। र म यहाँ हाम्रा साथीहरूलाई फेरि पनि मञ्चमा एकपल्ट म तपाईँहरूको परिचय साट्न यहाँ बोलाउँछु। हाम्रा सह सचिव सविता गोर्खा, जसले भर्खरै मात्र हामीसित हिँडेर धेरथोर कविता लेखिरहेका छन्। हिजो पनि उहाँ कविता पढ्न हिचकिचाइरहेको थिए, तर वरदान सम्मान समूहलाई लिएर साहित्यको निम्ति भने हर समय उनी तत्पर रहन्छन्। जति बेला पनि उनी वरदान सम्मान समूहको लागि आफ्नो व्यस्ततालाई पर सारेर हाम्रो समाजको निम्ति केही न केही गरिरहेका हुन्छन्। हाल हाम्रा हिमालय दर्पणका हिमालय दर्पण पत्रिकामा उनी कार्यरत छिन्। यसरी नै सविता सारा मुक्त राम्रो सुन्छिन्, लेख्छिन्, तर हाम्रो सविता साराको समस्या छ, उनलाई हामी सबै लेखेर पढ्नुपर्छ। मैले यो यहाँ कुरा राख्नै पर्छ। र पनि उहाँले साहित्यको लागि चाहिँ मरिमेटेका छन्, हामीसित हातेमालो गरेर हामीसित हिँडिरहेका छन्। उनले हामीलाई यति ऊ छैन भने हामी वरदान समूह अधुरो रहन्छौँ र हामीले हाम्रो साथीको परिचय गर्नु एकदमै जरुरी छ। यसरी नै हाम्रो कोषाध्यक्ष दुवै हुनुहुन्छ, भारती प्रधान अनि उर्मिला लामा। यिनी दुवै पनि साहित्य लेख्दैनन्, तर उनीहरूले साहित्यको निम्ति मरिमेट्छन्। रात दिन रात उहाँहरूले साहित्यको निम्ति, सङ्गीतको निम्ति र हामीले गरेको योगदान जुन हामी बिमारीहरूको लागि पनि कार्यक्रमहरू गरेर हामी आर्थिक सहयोगहरू गर्ने गर्छौँ। र हामी वरदान सम्मान समूहले चाहिँ हामी अरूलाई यसरी चन्दा उठाएर आर्थिक सङ्ग्रह गरेर हामी कार्यक्रम गर्दैनौँ। यथाशक्ति हामी जति सक्छौँ हाम्रो गोजीबाट हामी आर्थिक सहयोग निकालेर हामी सानो ठुलो कार्यक्रम गरिरहेका छौँ। र यही हाम्रा आशिष राईज्यू, उहाँहरूले हामी कोही बेला निराश हुन्छौँ, हामी सधैँभरि यसरी यो कार्यक्रमहरू गरिसक्नु होला, यो सम्मानहरू गर्नु सक्नु होला भनेर हामी हाम्रो अध्यक्ष अनि म चाहिँ हामी एकदमै डराइरहेको हुन्छौँ। हामीले वर्षमा 10वटा विधाहरूलाई लिएर सम्मान काम गर्छौँ, सम्मान दिने कामहरू गर्छौँ। त्यति बेला चाहिँ उहाँ हाम्रा माइतीहरूले चाहिँ तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरूको गोजी रित्यो भने हामी छौँ भनेर हामीलाई सहयोग पुऱ्याउनुहुन्छ, आँट दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ र उहाँहरूलाई पनि यो मञ्चमा हामीले ल्याउनुको कारण यो एउटा हाम्रो उद्देश्य पनि थियो। उहाँहरूको सहयोगले आज हामी वरदान सम्मान समूह जिउँदो छौँ। र पोहोर साल चाहिँ हामीले हाम्रा तीन सभा चन्द्र भण्डारी सर, उहाँ त एउटा जिउँदो प्रतिष्ठान हो, तपाईँहरूलाई थाहा छ। तर हामी सानो कार्यक्रममा हामीले फोन मार्फत सर तपाईँ आइदिनुपर्छ भन्दाखेरि हामीले निम्तो पनि गरेनौँ। मैले सिधै भने सर हाम्रो त गोजीमा पैसा छैन, यो ठाडो भाषा मैले बोलिरहेको छु, सर हाम्रोमा गोजीमा पैसा छैन, तपाईँ आफ्नो गाडी भाडामा आफ्नै व्यवस्थापनमा आइदिनुहोस् है भन्दा सरले आहा म आउँछु भनेर भनेको थियो। हामी कति गौरवान्वित भयौँ। यो हामी अहिले यहाँनिर यसरी यो गर्नै सक्दैनौँ। र अर्को चाहिँ हामीलाई दुई मलाई यहाँ चिट आयो, तर म यो चिटलाई चाहिँ यहाँनिर अलिकति अनदेखा गरिरहेको छु, किनभने मैले यो कुरा भन्नै पर्छ आज, किन म भारतबाट आएर मैले यति कुरा भनिनँ भने मेरो कर्तव्य अधुरो हुन्छ। र दुई हाम्रा विष्णु नेपाली सर, उहाँलाई पनि भने तपाईँ एक्लै आइदिनुपर्छ है, किनभने हाम्रो गोजीमा पैसा छैन, तपाईँहरूको आफ्नै बन्दोबस्तमा हो भने उहाँले आहा किन होइन म आइदिन्छु भन्नुभयो। यो हाम्रो निम्ति चाहिँ ठुलो प्रेरणा हो नि त। त्यसैले गर्दा अन्त फेरि मैले हाम्रो दिपक सुवेदी सरलाई मैले फोन गरेँ, ल यस्तो यस्तो छ, तपाईँहरूले दुईजनालाई लिएर चाहिँ दार्जिलिङसम्म आइदिनुपर्छ, किनभने उहाँ चाहिँ मेरो कृति विमोचनमा पनि आइदिनु भइसकेको थियो र दार्जिलिङको सबै कुरो उहाँलाई थाहा थियो। र मैले उहाँलाई जिम्मा दिएँ, अब दुईजना चाहिँ लिएर आउनुपर्छ, तर गोजीको खर्च चाहिँ आफ्नै छ भने, किनभने हामी नेपालमा आउँदाखेरि हामीलाई आउनु जानु व्यवस्थापन बस्नु यति राम्रो हुन्छ, तर अब त्यो अनुसार चाहिँ मैले दार्जिलिङमा गर्नु नसक्ने त्यो मेरोमा खल्लोपन हुँदा हुँदै पनि हाम्रो वरदानको अन्य दिदीबहिनीको मन चाहिँ ठुलो भएकोले गर्दा होइन योपालि हामीले यो कोसिस चाहिँ गरौँ, योपालि अलिकति भव्यता दिउँ, हामीले भारत हाम्रो यो नेपाल भूमिलाई पनि अलिकति जोड्नु भन्ने मेरो जोड थियो र मैले निमन्त्रणा गरेपछि उहाँहरू आइदिनु भयो र हाम्रो